सम्पूर्ण साथीहरूमा नमस्कार। शिक्षक सेवा आयोग प्रावि तृतीय श्रेणीको शिक्षकको तलब तथा ग्रेड सम्बन्धमा अघिल्लो भिडियोमा चर्चा गरेको छु। यस भिडियोमा चाहिँ प्रावि तृतीय श्रेणीको शिक्षकले पाउने तथा अन्य तहका शिक्षकले पाउने भत्ता तथा अन्य सुविधाको बारेमा चर्चा गर्न गइरहेको छु। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र शिक्षकहरूले तलब सँगसँगै सञ्चय कोष प्राप्त गर्नुहुन्छ। उहाँको सञ्चय कोष खाइपाई आएको तलबको 10% कट्टा गरेर सो रकमको 100% सरकारले जम्मा थप गरेर जम्मा गरिदिन्छ। त्यस्तै गरी शिक्षकहरूको चाडपर्व खर्चको व्यवस्था छ। एक महिना बराबरको रकम आफूले खाइपाई आएको तलबको एक महिना बराबरको रकम चाहिँ चाडपर्व खर्च बापत प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी सरुवा भई जाँदा दैनिक भ्रमण भत्ताको व्यवस्था छ। तर आफै सरुवा माग गरेको अवस्थामा चाहिँ त्यस्तो दैनिक भ्रमण भत्ता नपाउने व्यवस्था छ। दैनिक भ्रमण भत्ता प्राप्त गर्नका लागि चाहिँ प्रधान अध्यापक तथा जिल्ला शिक्षा समन्वयक प्रमुखले भ्रमण आदेशमा सिफारिस गरिसकेपछि प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी शिक्षक कर्मचारीहरूको सावधिक जीवन बिमा कोषको व्यवस्था गरेको छ। सावधिक जीवन बिमा कोष आफ्नो तलबको 400 रुपियाँ, त्यस्तै गरी सरकारले 400 थप गरेर मासिक रूपमा 800 कट्टा हुन्छ। र यो सावधिक जीवन बिमा कोषको अवधि 20 वर्षको छ। 20 वर्षको 2 लाख रुपियाँ प्राप्त गर्ने गरी सावधिक जीवन बिमा कोष प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी महँगी भत्ताको व्यवस्था गरेको छ। महँगी भत्ता प्रत्येक महिना रु 2000को दरले राष्ट्र सेवक कर्मचारीलाई प्रदान गर्ने व्यवस्था छ। त्यस्तै गरी शिक्षक कर्मचारीले पनि रु 2000 महँगी भत्ता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी पोसाक भत्ताको व्यवस्था छ। प्रत्येक वर्ष पोसाक भत्ता बापत रु 10,000 प्राप्त गर्न सक्नुहुन्छ। त्यो 10,000 बापतको रकम पोसाक भत्ता बापत हो। हरेक वर्ष नर्मल्ली चैतमा प्रदान गरिन्छ पोसाक भत्ता बापत रकम। अब गैर मौद्रिक सुविधातर्फ लागौँ। अब शिक्षक कर्मचारीलाई विभिन्न किसिमको बिदाको व्यवस्था गरेको छ। बिदाहरू ऐन नियमावलीमा स्पष्ट उल्लेख गरेको छ, कस्तो कस्तो किसिमको बिदा पाइन्छ भन्ने कुरा चाहिँ हजुरहरूले अध्ययन गरेर पनि आफूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी सरुवा र काजको व्यवस्था छ। निश्चित अवधि पुरा गरिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्न सकिने व्यवस्था चाहिँ ऐन नियमावलीमा गरेको छ। त्यस्तै गरी विभिन्न किसिमका पुरस्कारको व्यवस्था छ। उत्कृष्ट शिक्षक पुरस्कार तथा विद्यालयलाई पनि विभिन्न किसिमको पुरस्कार दिने भनेर ऐन नियमावलीमा उल्लेख गरेको छ। त्यस्तै गरी शिक्षक कर्मचारीलाई विभिन्न किसिमको तालिमको व्यवस्था छ। शैक्षणिक वृद्धिको लागि, शिक्षक कर्मचारीको वृद्धि विकासका लागि चाहिँ विभिन्न किसिमका तालिम, सेमिनार, गोष्ठी लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। गैर मौद्रिक सुविधा भनेको रकम, पैसा, तलब, भत्ता बापतको अन्य सुविधा हो। यसमा चाहिँ विभिन्न किसिमका बिदाहरूको व्यवस्था भयो, सरुवा काजको व्यवस्था भयो लगायतका सुविधा छन्। त्यस्तै गरेर शिक्षकहरूको जागिर अवधिको रेकर्ड राख्ने विद्यालय शिक्षक किताबखाना रहेको छ। उसले चाहिँ शिक्षकहरूको नोकरीको अभिलेख राख्ने गर्दछ। त्यस्तै गरेर शिक्षकहरूको तलबी प्रतिवेदन पारित गर्ने काम पनि शिक्षक किताबखानाको हो। त्यस्तै गरेर शिक्षकहरूले प्राप्त गर्ने निवृत्तिभरण, उपदान, औषधि उपचार र बिमा सम्बन्धी विभिन्न किसिमका विवरणहरू तयार पार्ने काम, अभिलेखहरू तयार पार्ने काम शिक्षक किताबखानाले गर्छ। त्यस्तै गरेर निवृत्तिभरण कोषको सञ्चालन गर्ने, 20 वर्ष सेवा अवधि पुरा भएका शिक्षकलाई प्रदान गर्ने निवृत्तिभरण कोष पनि सञ्चालन गर्ने काम चाहिँ शिक्षक किताबखानाले गर्छ। त्यस्तै गरेर शिक्षकको जम्मा सेवा अवधि कति भयो भन्ने किसिमको अप टु डेट राख्ने काम चाहिँ शिक्षक किताबखानाले गर्छ। त्यस्तै गरेर सरुवा र बढुवा सम्बन्धी व्यवस्था रहेको छ। स्थायी नियुक्ति भएको एक वर्ष नपुगी जिल्ला अन्तर सरुवा गर्न नहुने व्यवस्था गरेको छ। ऐन तथा नियमावलीमा स्पष्टै रूपमा उल्लेख गरेको छ। त्यस्तै गरेर सरुवाका लागि चाहिँ शिक्षक कर्मचारीले अनुसूची 17 बमोजिमको ढाँचामा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन दिन सकिने व्यवस्था छ। सरुवा भइसकेको शिक्षकलाई चाहिँ 21 दिनभित्र प्रधान अध्यापकले रमना पत्र दिने भन्ने व्यवस्था गरेको छ। त्यस्तै गरी शैक्षिक सत्र पुरा गरेको शिक्षक 5वटा शैक्षिक सत्र पुरा गर्न पर्यो। शैक्षिक सत्र पुरा गरेको शिक्षक चाहिँ बढुवाका लागि चाहिँ सम्भाव्य उम्मेदवार हुन पाउँछन्। त्यस्तै गरी ज्येष्ठता, शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन बापतको अङ्क जोडेर चाहिँ बढुवाका लागि सम्भाव्य उम्मेदवार मानिन्छ। त्यस्तै गरेर निवृत्तिभरण र उपदान सम्बन्धी विशेष व्यवस्था छ। 60 वर्ष सेवा अवधि कायम हुने निवृत्तिभरणको लागि 20 वर्ष र सोभन्दा माथि सेवा गरे बापत निवृत्तिभरण प्राप्त गर्न सकिने। यसको सूत्र चाहिँ जम्मा नोकरी अवधि इन्टु आखिरी महिनाको तलबलाई चाहिँ 50ले भाग गरेर निवृत्तिभरण कायम गरिन्छ। जस्तै उदाहरणका लागि 28 वर्ष सेवा प्राप्त गरेको रामप्रसाद प्रावि प्रथम श्रेणीमा 8 ग्रेड खाई अवकाश हुँदा उहाँको पेन्सन चाहिँ जम्मा अवधि 28 वर्ष भयो, आखिरी महिनाको तलब 55,337 भयो। त्यसलाई 50ले भाग गर्दा उहाँले मासिक रूपमा निवृत्तिभरण प्राप्त गर्ने रकम 30,988 रुपियाँ 72 पैसा भयो। निवृत्तिभरण र उपदानसँग सम्बन्धित व्यवस्था ऐन तथा कानुनमा स्पष्टै उल्लेख गरेको छ। यो निवृत्तिभरण भनेको 20 वर्ष सेवा अवधि पुरा गरेपछि मात्रै पाउने हो। उपदानसँग सम्बन्धित व्यवस्था 20 वर्षभन्दा कम सेवा अवधि गरेको शिक्षकले पाउने हो। यो उपदान भनेको 5 वर्ष सेवा अवधि पुरा भएको र निवृत्तिभरण पाउने अवस्था नपुगेको अवस्थामा चाहिँ उपदान प्राप्त गरिन्छ। 5देखि 10 वर्षसम्म सेवा गरे बापत चाहिँ आधा महिनाको तलब बराबर उपदान प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी 10देखि 15 वर्ष सेवा गरे बापत चाहिँ एक महिना बराबरको तलबमा उपदान बापत प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर 15देखि 20 वर्षभन्दा कम सेवा गरे बापत चाहिँ एक र आधी महिना, डेढ महिना बापतको तलब उपदान बापत प्राप्त गर्न सकिन्छ। उपदान नलिँदै चाहिँ मृत्यु भयो भने एका घरको हकवालाले चाहिँ उपदान पाउने व्यवस्था छ। यो उपदान भनेको चाहिँ 20 वर्ष सेवा अवधि नपुगेका शिक्षक कर्मचारीले प्राप्त गर्ने हो। उहाँहरूले चाहिँ कम्तीमा 5 वर्ष सेवा अवधि गर्नु पर्यो। 5 वर्षभन्दा कम भयो भने उपदान पनि पाइँदैन। आफ्नो सञ्चय कोष लगायतका जे जति जम्मा छ त्यो त प्राप्त हुने भइहाल्यो। 5 वर्षदेखि 20 वर्षभन्दा कम सेवा अवधि भएकाले चाहिँ उपदान खर्च पाउनुहुन्छ। अब उपचार खर्च सम्बन्धी व्यवस्था छ। खाइपाई आएको तलबको 12 महिना बराबरको रकम चाहिँ मावि तहको शिक्षकले उपचार खर्च बाबत प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी खाइपाई आएको तलबको 18 महिना बराबरको रकम चाहिँ निमावि शिक्षकले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर खाइपाई आएको तलबको 21 महिना बराबरको तलब चाहिँ प्रावि शिक्षकले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ 20 वर्ष सेवा अवधि प्राप्त गर्नु पर्यो। 20 वर्षको दामाशैली हिसाब गरेर वितरण गरिन्छ उपचार खर्च सम्बन्धी। अब पहिला नै उपचार खर्च लिन परेमा चाहिँ 20 वर्षको दामाशाहीले लिन सक्ने व्यवस्था छ। प्रेसक्रिप्सन र बिलका आधारमा चाहिँ परिवारका सदस्यले समेत यो उपचार खर्च सम्बन्धी सुविधा लिन सक्नुहुन्छ। उपचार खर्चको अभिलेख चाहिँ शिक्षा विकास तथा समन्वय एकाइले राख्ने गर्दछ। शिक्षा विकास तथा समन्वय एकाइले रेकर्ड राख्छ। त्यही रेकर्डका आधारमा चाहिँ हजुरहरूले उपचार खर्च बाबतको रकम प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ एकमुष्ट रूपमा 20 वर्ष सेवा अवधि पुरा भएपछि पनि लिन सकिन्छ र आफूलाई आवश्यक पऱ्यो भने चाहिँ पहिला पनि दामाशाहीका हिसाबले गणना गरेर उपचार खर्चहरू लिन सकिन्छ। यस्तै महत्त्वपूर्ण जानकारीका लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले तल मेल एड्रेस र मेरो मोबाइल नम्बर राखेको छु। हजुरहरूको केही त्यस्तो समस्या आयो भने चाहिँ मलाई डाइरेक्ट मेल गर्न सक्नुहुन्छ। मेलबाट तपाईँले पठाएको समस्याको चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब यसलाई यतिमै रोकेँ। हस् त, नमस्कार, धन्यवाद।